टन्नै कडाकुडी खानेले कडाकुडी पनि हो दिँदैछ। मासु दामी जान्छ, भेडा खाने भेडा दिँदैछ, चिकन चिकनको, हाँसो खानेलाई हाँसको। अब परेको काटिहाल्दो रहेछ अहिले त धानको बिटाको टाइममा हो।
त्यो पो ठिक रहेछ है। त्यही त, त्यो पो ठिक।
त्यो पो ठिक हुन्छ होला हौ बरु।
आज चाहिँ धेरै दिन बादमा चाहिँ होइन तपाईँहरूमा यो सानो भिडियो लिएर आएको छु होइन। तपाईँहरूलाई मैले चाहिँ भिडियो चाहिँ खासै नभ्याएर होइन बनाउनु पाएको थिइनँ र आज चाहिँ अलिकति टाइम पनि पाएँ र यसो यहीँ तल एकछिन आउने काम पनि थियो र त्यतिकै अन्त सानो भिडियो पनि बनाउँदै जान्छु भनेर चाहिँ आज यो सानो भिडियो बनाएको छु। तपाईँहरूले चाहिँ यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला स्किप नगरिकन। र तपाईँहरूलाई के कस्तो लाग्छ होइन तपाईँहरूले लाइक कमेन्ट सेयरहरू पनि गरिदिनुहोस्। यता तल चाहिँ टनल छ, काम चलिरहेको छ भटाभट। हामी चाहिँ एकछिन पर सङ्गीता दिदीहरू छ, उनीहरूको घरतिर चाहिँ एकछिन घुम्दै गएको। आजको के कस्तो हुन्छ हाम्रो दिनहरू चाहिँ होइन, त्यो चाहिँ तपाईँहरूलाई यो भिडियोद्वारा देखाउने छु। तपाईँहरूले चाहिँ होइन हेरिदिनु होला।
अस्ति दसैँमा पनि जानु पाएन, अन्त आज चाहिँ जाँदैछौँ हामी दुई भाइ सङ्गीता बहिनीहरूकोमा। के भयो?
पङ्चर भयो।
ए हजुर,
यहाँनिर टायर पङ्चर भएछ र यहाँ दाजुले बनाउनु हुँदैछ।
छैन, हेर्नु त यी आफै पो बनाएँ। अब चाहिँ कहाँ पो अब कसो विचार गऱ्यो भने चाहिँ साह्रै चलाइ हुन्छ नि गाडी 670 रुपियाँ पर्छ।
छैन ए,
हेर्नु नि, टायर पनि आफै बनाउनु भन्छ, सामान पनि छैन।
सघाउने पनि छैन है।
तिनवटा पम्प छ, तिनवटा।
आमामामा,
अघि त्यो एउटा अब यो लास्ट यो कसो पऱ्यो भने त भेटालाई हिँड्नु ठिक हुन्छ होला हो, भात खाजा पनि पाइन्छ। हेर न अब भेटालाई 500 रुपियाँ दिन्छ, भात खाजा पनि दिन्छ, टन्नै कडाकुडी खानेले कडाकुडी पनि हो दिँदैछ।
त्यही त,
अन्त यहाँ चाहिँ आफै टायर बनाउनु, त्यो पनि फेरि मासु दामी जान्छ, भेडा खाने भेडा दिँदैछ, चिकन चिकनको, हाँसो खानेलाई हाँसको। अब परेको काटिहाल्दो रहेछ अहिले त धानको बिटाको टाइममा हो।
त्यो पो ठिक रहेछ है। त्यही त, त्यो पो ठिक।
त्यो पो ठिक हुन्छ होला हौ बरु।
काम पनि होइन कि 3-4 घन्टा पऱ्यो होइन ड्युटी पनि। यो त अन्त
ड्युटी पनि यो त डे नाइट गरेर यस्तो हुन्छ। अरे अब छैन नि, रातो पठाइहाल्यो, केले खोल्नु यो? अब हजार हडबडी गरे गरे गर्छ। अब त्यो रातो निस्केपछि मात्रै हो। छैन।
अरे दुईजना त यहाँ पो रहेछ त हाम्रो प्रितम र उयो अर्कोमा।
ड्युटी नै
यहाँ चाहिँ मकिङको यो डल्लै भित्रबाट लिएर मकिङ चाहिँ यहाँ फ्याँकेको। यो पर देखिरहेको चाहिँ खोप्रेल हो। यो चाहिँ पिङ डाँडा, यहाँ माथि किजुमहरू पर्छ, किजुम, त्यहाँदेखि मुनि रङदु, यता गोकहरू पर्छ। यहाँ पर जाडो महिना सुरु भएको छ, घाम चाहिँ अहिले मजाले लागिरहेको छ। हिँड्दाखेरि चाहिँ तर हल्का गरम गरमै हुँदैछ यो घाममा हिँड्दा चाहिँ।
हरायो
हर्राको बोट चाहिँ यो रहेछ।
पुरा टिपेछ, पुरा टिपेछ है।
छैन त अन्त दाना त माथि अनि
ऊ माथि छ त दाना देख्नु भएन?
खै
ऊ दाना पुरा छ है माथि माथि। ऊ माथि एक झुप्पा देख्नुभयो? झुप्पा झुप्पा छ त।
ए अँ रहेछ,
हर्रा बर्रा मलाई
झरेको छैन हर्रा। यहाँ त झरे पनि त तलै गइजाँदै रहेछ हौ।
डरलाग्दो भ्यू छ नि।
जाउँ छैन रहेछ। यहाँनिर चाहिँ सङ्गीता दिदीहरूको घर यही हो।
धेरै चारो चारो उयो खाँदै दिनु आएको होइन।
आमा, यहाँ चाहिँ बट्टै छ है, कतिवटा पुरा पो रहेछ त हौ है।
बट्टा त थुप्रो रहेछ।
1 2 3, आमा चारो दिन्छ भनेर होइन, ठुलो पो खोज्दैछ।
कहाँबाट आएछ?
कहाँ लगाइन्छ चारो चाहिँ?
उहाँ ऊ दैलो यहाँ छ
यहाँ चारो छ नि त, हेर्नु कतिको उयो छ ल,
होइन,
यहाँ खोल्छ भनेर। यसले अन्डा पार्छ?
पार्छ नि हौ। दामी रहेछ त,
छेउ गरेर ठुलो बनाएर खिच्नु नि, ठुलो खिच्नु
ठुलै छ नि। अब भागी त हाल्छ छेउमा गयो।
हुन्छ। यसले अन्डा पार्दैन भाइ,
ल आइज आइज। अरे यो चाहिँ के हो, भाले हो?
भाले रहेछ त्यो चाहिँ। कत्रो कत्रो नि,
त्यही त, ठुङ्दैन
ठुङ्छ ठुङ्छ ठुङ्छ।
उताबाट यता ल्याउनु त। ए आमामा, कतिवटा छ? तिनवटा।
तिनवटा आइछ,
नगर्नु नगर्नु, होस् छोडिदिनु। दामी रहेछ यो चाहिँ।
कत्रो कत्रो नि,
यसको दामी कराउँदो रहेछ त अनि। छोडिदिनु छोडिदिनु, अहिले कहाँ पुग्छ फेरि।
कत्रो उठ्छ नि भाइ, टाढा उठ्छ नि, उड्यो नि त फेरि।
उड्नु सक्छ यिनीहरू हो र? यस्तो पछाडि त कस्तो कत्ला जस्तो देख्दो रहेछ त हौ नि।
रहेछ त्यो अर्को चाहिँ पोथी रहेछ।
त्यो उयो गयो, यहाँ चर्नु दिएन भनेर डिस्टर्ब गऱ्यो भनेर गयो ओह्रालो।
कत्रो कत्रो हौ।
अब फेरि दुई भाइ चाहिँ जहाँबाट आएको त्यतै फर्काइ हुँदैछ।
यो चाहिँ भन्छ च्यानगाडी डाँडा, त्यो हो च्यानगाडी डाँडा।
कुन चाहिँ यो? यो तलबाट तल्लो बाटो आएको थियौँ, ऊ यहाँ माथिबाट चाहिँ यस्तो सट्टै आएर चाहिँ यताबाट यहाँ तल चाहिँ त्यो दिदीहरूको घर छ, त्यहाँबाट चाहिँ फेरि हामी अर्को बाटो फर्किँदा चाहिँ यताबाट अर्को बाटो भएर चाहिँ जाँदैछौँ।
यो चाहिँ च्यान डाँडा उकालो भन्छ,
च्यान डाँडामा चाहिँ यसलाई चाहिँ
च्यान डाँडा भन्छ, च्यान डाँडा उकालो।
यहाँबाट चाहिँ गएर चाहिँ अलिक यो बाटो चाहिँ अलिक जङ्गल जङ्गल छ, त्यहाँबाट चाहिँ निक्लेर जानुपर्ने रहेछ। यहाँबाट चाहिँ यहाँ रोडमै निक्लिने रहेछ, निक्लिनु चाहिँ, तर यो चाहिँ अर्को माथिल्लो बाटो हो। यहाँबाट चाहिँ यताबाट पनि सर्टकटै रहेछ छनु चाहिँ, त्यहाँ चाहिँ यहाँ निक्लिँदो रहेछ।
ससत जाने,
कहाँ
ससत घुमेर जाने,
टनल जाने बाटो
ससत घुमेर जाने, माथि यस्तो जाने ससत छ नि बाटो।
छ त्यहाँबाट जाउँ हिँड्नु त। यहाँबाट आएर चाहिँ हामी फेरि यो माथि सर्ट सर्ट जाने भनेर चाहिँ यो उकालो सर्टकट जाँदैछौँ फेरि।
मामा अनि कहाँबाट आउनुभयो?
हजुर, म सेवाबाट।
ए सेवाबाट आउनुभएको छ?
हजुर, कहाँ जानुभएको?
ए हजुर, यहाँ माथि ससत यसो घुम्दै हिँडेको नि।
यसो घुम्दै घुम्दै
ए हुन्छ।
ल हुन्छ। स्कुल चाहिँ यहाँ थियो भाइ, स्कुल चाहिँ यहाँ थियो, यहीँ हो स्कुल।
हजुर कहाँनिर, कहाँ
यहाँ चौतारा थियो, यहाँ स्कुल थियो, स्कुल हो यहाँ।
यहाँनिर
त्यो स्कुल चाहिँ पर सारेको अहिले थियो। यो चाहिँ चौतारा थियो, मजाको चौतारा थियो नि,
सबै भत्काएछ नि यो त, भत्काएको कि भत्केको
भत्काएको मजा थियो नि चौतारा यहाँ। एउटा झर्दा कतिको सपोर्ट गर्छ होला भाइहरूले, एउटा झर्दा कतिको सपोर्ट गर्छ होला?
हजुर खतम पार्छ नि।
झन् एउटा छोरा एउटा गाडी जतिको वजन नि। यो चाहिँ यताको लोड थाम्नुले गर्दा लाग्यो है भाइ।
हो
यो चाहिँ अब सरसर्ती आइपुग्यौँ।
आइपुग्यो यहाँ। यहाँ त अहिले काम चलेको छैन जस्तो त, गर्दैछ
काम गर्दैछ गर्दैछ काम।
काम त हुँदै रहेछ। यस्तो छ यहाँ चाहिँ, यस्तो छ यहाँनिर।
यो जालीले थाप्छ कोही मान्छे
थाम्छ नि हौ, मान्छे लड्यो के भयो भने त्यहाँनिर अड्किनुको लागि।
एकजना फोन छोडेर पठाउनुहुन्छ है।
यस्तो छ यहाँ चाहिँ।
त्यो माथि पनि खिच्नु,
यहाँबाट चाहिँ मान्छेहरू माथि लानु तल झार्नु, माथि बसेर चाहिँ चलाउँछ अपरेटरले। यहाँ चाहिँ यस्तो छ, जाली लगाएपछि चाहिँ तल गहिरो छ नि। चाहिँ यहाँ पनि एकछिन घुमघाम गरियो, फोटोसोटो खिचिएर चाहिँ अब फेरि पर रुमतिरै जाँदैछौँ।
यहाँ सिँगारहरू पनि मेनमा निकालिदिनु।
अब लाग्यो हुन्छ। र अहिले भने चाहिँ हामी यहाँनिर आफ्नो आफ्नो गन्तव्य रुममा आइपुगेको छौँ र आजलाई भिडियो यति नै छ। भेटौँ फेरि अर्को भिडियोमा, तब तकको लागि बाई बाई।